अटो अनि हामी चाहिँ बोर्डर काकरभिट्टाबाट।
यहाँबाट यसो यता टक्क खिच्नु भयो भने चाहिँ शान्त छ।
ल, यो चाहिँ नेपाल नै हो। अनि यहाँबाट यसरी घुमेर चाहिँ यताबाट चाहिँ इन्डियाको बोर्डर। हामी चाहिँ यता पानी ट्याङ्की जाँदैछौँ, जाँदै गरेको अवस्था हो।
जाँदैछौँ।
यो चाहिँ हामी दुईवटा हुन्छ कि, यो चाहिँ यताबाट चाहिँ हामी देख्छौँ होइन, अनि यताबाट चाहिँ उता देखिरहेको छ।
दामी दामी। यो एप चाहिँ हाल्नुभएको कि?
हेलो, जय मङ्गल।
जय मङ्गल।
लु, हाम्रो ठाकुरला दाई।
यात्रामा।
हामी चाहिँ खतरा भ्लगर नि त। लु भयो है। हामी चाहिँ
राजेश अङ्कलले
इन्डियाको बोर्डर जाँदैछौँ। भिडियो बनाउन दिन्छ नि होइन?
काम गर्ने कि होइन?
मार्छन् कि क्या हो? त्यो अङ्कलले भिडियो बनाउन दिन्छ।
त्यति भर परेन होला।
मेची भन्सार कार्यालय काँकरभिट्टा यात्रु जाँच पक्ष। बुनु। हाई।
यहाँ अलिक सानो तर राम्रो चिटिक्क छ।
हेलो।
कस्तो राम्रो है यो।
हेलो।
ए, यो चाहिँ यहाँ तल सुरुङ बाटो पनि छ हो।
हजुर। उता कहाँ
सुरुङ चाहिँ अब आउनै सक्छ।
ए, हिजो मलाई यो याम श्रेष्ठ दाइले
हुँदै हुँदै जान्छु हामी दार्जिलिङ खरसाङ कहाँ जानु चाहनुहुन्छ टिस्टा। उता साथीहरू हुँदैछ भ्लग।
हजुर।
उता साथीहरू पनि हुनुहुन्छ कि
है, अर्को भ्लगर पनि रहेछ। लु, तपाईँ बोल्नुहोस् न हौ के।
आज चाहिँ हामी यहाँ काकरभिट्टा यो नाका आएको छौँ होइन। अनि हाम्रो प्रतीक्षा सिसहरू हुनुहुन्छ नुवाकोटबाट, बहिनी जुनु तामाङ हुनुहुन्छ। उहाँहरू चाहिँ फर्स्ट टाइम यता हाम्रो सिमाना बोर्डर साइड यता नक्सल पानी ट्याङ्की जान्छु भन्नुहुँदैछ। अनि हामी अब आफ्नै एरिया भए पनि मलाई त्यति साह्रो थाहा छैन, र पनि यो बाटोबाट जाँदैछौँ हामी चाहिँ हेर्दै हेर्दै घुम्दै। अहिले अनि यो एसियन हाइवे आएर चाहिँ एकदम अलिकति भनौँ न अलिकति सुरक्षित पनि देखिन्छ, एक किसिमले सिक्रेट जस्तो पनि देखिन्छ होइन, शान्त खालको। अनि हामी जाँदैछौँ यता अलिकति सुरुङ मार्ग,
ल, अलिकति सुरुङ मार्ग है।
अनि अलिकति हामी दुईवटा रोड सुरुङ मार्ग त के भनौँ, यस्तो लगेर दुईवटा छुट्टिन्छ। पर्सनल गाडीहरू चाहिँ यता माथिबाट जान्छ, अनि यता लोकल लोकल गाडीहरू सबै अर्को पुरानो पुलबाट जान्छ। हजुर, यो अहिलेको नयाँ बनिएको यो पर्सनल गाडीहरू एकदमै कुद्नेहरूबाट चाहिँ एकदम उयो हुन्छ,
बुढी भनौँ ल।
छिट्टो पुगिन्छ। यो माथिल्लो बाटो अहिले नयाँ बनेको एसियन हाइवेबाट चाहिँ एकदम छिटो पुगिन्छ। यो हामी जानु पऱ्यो भने यो माटीगढा सिलगढीहरू जानु पऱ्यो भने यता धेरै लगभग झन्डै कति त्यो यतापट्टि चाहिँ अब जामहरू पर्छ नि त, यता त जाम पर्दैन, खुल्ला हुन्छ, एकैछिनमा पुगिन्छ कि। अनि छिटो।
लु दाइ, जय मङ्गल।
जय मङ्गल बहिनी।
तपाईँलाई कस्तो लागिराखेको छ हामीलाई यता बोर्डर पानी ट्याङ्की
हजुर, हामी चाहिँ यहाँ बोर्डरतिर अब
घुमाइदिन पाउँदा चाहिँ, हामीलाई घुमाइदिन पाउँदा चाहिँ तपाईँलाई कस्तो महसुस भएको छ?
एकदम धेरै मलाई एकदम धेरै राम्रो, अलिकति केही न केही मैले घुमाउनु पाउँदाखेरि अलिकति धेरै राम्रो लागिरहेछ। महसुस त अब यस्तो अब सधैँ घुमाउनु पाएको छैन होइन, आज फर्स्ट टाइम बल्ल बल्ल बहिनीहरूलाई आज समय निकालेर, त्यही पनि थोरै अब रात पर्न आँटिसक्यो, हामी यहाँ बोर्डर पानी ट्याङ्कीसम्म चाहिँ पुगेर आउँ भनेर बहिनीहरूलाई अब लगभग बोर्डर पुग्न अब थोरै मात्रै छ, हामी पुग्न आँट्यौँ।
हजुर।
अब त के भन्नु,
हामी के यो गाडी यो बाटो हिँडेको थियौँ त यता यतै जान्थ्यौँ नि, यतै त भन्थ्यौँ नि, हिँड्नु दिँदैन नि, गाडीमा मात्रै दिन्छ नि।
माथिबाट त हिँड्न दिँदैन, यहीँबाट माथिबाट। हजुर, यहाँबाट हामी
हजुर, त्यो यो त एकदम छिटो छ त।
हजुर हजुर, भन्नुहोस् न।
अरू त खै के भन्नु,
भ्लग भनेकै यस्तै हो भन्ने होला नि के पछि हामी।
मलाई चाहिँ अलिक धेरै खुसी लागिरहेछ। मैले कहीँ धेरै टाढो टाढो घुमाउनु नसके पनि हाम्रो यहाँ बोर्डर, हजुर,
हजुर, यो त विदेश हो नि है, विदेशमा घुमाइदिँदै हुनुहुन्छ होइन हाम्रो बोर्डरसम्म।
बोर्डरसम्म आएर नजिकको पानी ट्याङ्की, नजिकको इन्डियासम्म घुमाउनु पाउँदा पनि धेरै खुसी लागिरहेछ।
ल दाइ, धन्यवाद।
हस्, हुन्छ।
अब चाहिँ यहाँ सुरुङ मार्ग आउँदै, यो चाहिँ अब अर्कोपट्टि फ्रन्ट अर्को क्यामेरा। यो सुरुङ।
यो पुल मुनि
ल यो चाहिँ
आफ्नै अटो।
हँ?
डिलिट गर्न लाउँछ अरे अहिले।
ल हामी चाहिँ फाइनल्ली
यो मेची पुल, मेची पुल यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो
मेची पुल यो चाहिँ नेपाल र इन्डियाको बोर्डर। यतापट्टि चाहिँ नेपाल हो भने उतापट्टि देखिरहेको साइड चाहिँ इन्डिया हो। अनि ठ्याक्कै हामी चाहिँ यो मेची पुलमै छौँ।
पुल मुनि पनि बस्तीहरू छ।
अनि यो ठुलो चाहिँ एसियन हाइवे तपाईँहरूले देखिराख्नु भएको छ। अनि पुल मुनिको बस्तीहरू, यो पनि सबै नेपालको बस्तीहरू है पुल मुनि।
सुकुम्बासी बस्तीहरू छ, कुनै हाम्रो मङ्गोल बस्ती छ।
ए ए
यतातिर पनि हुनुहुन्छ।
ए ल यता पनि हेर्नुहोस् है ल। अनि हाम्रो टोलीहरू, हाम्रो सिनारा सिस हुनुहुन्छ
यो बाटोमा त आनन्द आउँछ नि गाडीमा चढ्दाखेरि, यो कारहरू।
हो। अनि हामी उता सिलगढी जाँदाखेरि चाहिँ त्यही बाटो चढ्यो, त्यही बाटो हुँदै जाने हो।
हजुर, यो पुग्ने यो नयाँ बनिएको हो, यो अलिक छिटो छ, जाममा परिँदैन।
ए ए
यहाँ भने चाहिँ यसरी जाम हुन्छ, लोकलहरू गाडीहरू हुन्छ, अनि ओसार पसारको कुराहरू हुन्छ, सामानहरू, त्यही भएर अलिकति ढिलो हुन्छ।
ए ए यो पुलमा त यति धेरै उचाल्ने रहेछ नि अटो सिटी।
हुन्छ, ठुल्ठुलो गाडीहरू चाहिँ पर कुद्छ, यो सानो सिटीको लागि।
अनि सबै बाइकहरू नेपालको बाइक पनि ल्याउन दिन्छ पर।
हाम्रो नेपालमा बढी यो बोर्डरमा मिचियो भन्ने चाहिँ खालि यहीँतिर मात्रै हो, त्यो मिचेको हो नि
उयो सिमानादेखि उयो बोर्डरदेखि
ए ल त्यो उ त्यो 10 जग्गा,
त्यो नानीहरू फुटबल। हजुर,
10 गजा
10 गजा, 10 गजा त्यो स्तम्भ रहेछ नि होइन।
जसको हजुर,
अनि त्यो ग्राउन्ड छ नि खेल खेलिरहेको, त्यो पनि नेपालै होला नि।
नेपाल।
सबै नेपालै हो। नेपाल यहाँदेखि मात्रै यो झोला
अब यहाँ ऊ त्यहाँ लेखेको
ए ल
वरिपरि
छ नि, ऊ इलाका प्रहरी यो सीमा यहाँ लेखेको छ नि,
यो स्तम्भ हाम्रो बोर्डरको।
यो तल्लोपट्टिको
यहाँबाट चाहिँ
ए ल
सिमाना पर छ व्हाइट कलर।
एउटा उता
हो, ओ उता पश्चिम चाहिँ उता रहेछ। यो चाहिँ ठ्याक्कै घाम अस्ताउँदै गरेको सनसेट, सुन्दर सनसेट। ल सीमा समाप्त तपाईँले देखिरहनु भएको छ।
यहाँबाट सीमा समाप्त, यहीँबाट त भन्नुपर्छ है दाइ, हाम्रो त थोरै पारेको छ त दाइ।
इलाका प्रहरी कार्यालय, एरिया पुलिस अफिस, काकरभिट्टा, झापा।
तर हामी त अब पुरै होइन, पुरै नेपाल मङ्गोलहरूको अब भन्छ, तर पनि यसो हेर्दाखेरि सिमानाको
ए
अब चाहिँ हामी सिटीमा चढेर जाउँ।
हिसाबले हेर्दा यहीँबाट सिक्किम जाउँ, यहीँ नजिकै त हो दाइ।
हो,
नजिकै
हिँडेर जान दिँदैन
यहीँ त हो, यहीँ त हो, आइ त हाल्यौँ, परैसम्म पुग्ने होइन, त्यो बजार अलिअलि हेरेर आउने हो,
दिन्छ दिन्छ भ्यू परै
त्यो जाउँ
त्यति टाढो छैन ल।
हिँड्दै जानु।
यतै आइ त हाल्यौँ, उतै देखिएकै त हो।
हिँड्दैछ। अनि बरु आउने बेला चाहिँ चढेर आउला नि हुँदैन भने। अहिले चाहिँ हामी बाहिर त्यो खुट्टैले हिँडेर विदेश जाँदैछौँ कि। हाम्रो छिमेकी मुलुक भारत, भारत, हजुर विदेश, छिमेकी मुलुक
विदेश, छिमेकी विदेश,
अनि हाम्रोहरू चाहिँ कहाँ चेक गर्छ?
भारत, हाम्रो यो सीमा क्षेत्र
ए के अब
बिना पासपोर्टमा हामी
बिना पासपोर्ट। हाम्रो आइडी कार्ड चाहिँ कता देखाउनु अनि?
अब
ऊ पर त्यो ऊ आउन आँट्यो।
आम्मामा, यो मेची पुल त बहुत लम्बा रहेछ नि। यो पनि पुलै त हो नि होइन? आम्मामा,
एउटा त्यहाँ, एउटा त्यहाँ।
यता पश्चिम यता पूर्व।
गाह्रै छ कामको गाडीहरू
ओ ल, यो चाहिँ चाइनाको गाडी हो क्या हो?
ट्याङ्कर इन्डियन।
इन्डियन। अनि झन्डा त चाइनाको जस्तो देखेर नि, इन्डियाकै झन्डा हो त्यो।
खोइ इन्डियाको झन्डा त होइन, अर्को त चाइनाको त
ए ल, यहाँ हाम्रो अगाडि
त्यो लम्बा लम्बा धान है।
बहिनी।
अनि दुईजना बहिनीलाई इन्डिया बोर्डर नेपाल बोर्डरमा आइपुग्दा कस्तो लाग्यो
कस्तो लाग्यो बहिनी भन्नुहोस् त लु,
भन्नुहोस्?
भन्नुहोस् न बहिनी, भन्नुहोस्।
मलाई त धेरै खुसी लाग्यो, जिन्दगीमा फर्स्ट टाइम होइन नेपाल र इन्डियाको बोर्डरमा आयौँ।
बोर्डरमा आइपुग्दा
हामीले चाहिँ पहिला पहिला पढ्दाखेरि चाहिँ बुकमा पढ्थ्यौँ कि आज चाहिँ स्वयं प्रत्यक्ष रूपमा घुम्दैछौँ, रमाइलो मानेर रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
रमाइलो उत्सुकता।
मौसम सफा भयो भने चाहिँ हिमाल पनि मजाले देखिन्छ भन्नुहुन्छ, तर मैले पनि अहिलेसम्म त्यो प्राय मौसम खराबी नै हुन्छ, यसो
ए
हिमाल मजाले देखिन्छ भन्नुहुन्छ।
यो खोलामा मछली पाउँछ कि पाउँदैन होला है?
पाउँछ माछा।
मेची।
बर्खामा त यहाँ त तर्नु नसक्ने खोला हुन्छ नि,
ए अनि त
तर पनि जबरजस्ती तर्छ। अहिले त पानी खोलै छैन।
तर यो पुलले त सजिलो बनायो होला नि।
यो परदेखिको भारत।
पानी ट्याङ्की त्यो welcome to India भन्ने बोर्डर पुगेको छौँ। हामी चाहिँ इन्डिया घुम्दैछौँ।
अहिले हामी पानी ट्याङ्की।
अहिले हामी पानी ट्याङ्की छौँ। एकछिन यता फ्रन्ट लाइट फ्रन्ट क्यामेरा गरौँ अब। लु
सुरु हुन्छ।
लु अब चाहिँ हामी इन्डियामा छौँ, पानी ट्याङ्की बजार घुम्दैछौँ।
हजुर, बजार हुँदैछ। अब यहीँबाटै सुरु भयो अनि हामीले भनेको होलसेल रहेछ।
हो हामी चाहिँ
होलसेल त भनिन्छ, यो बाटोको छेउ त अलिक महँगै हुन्छ होइन।
ज्याकेटहरू
अनि
तारङ्गा
सिद्रा, त्यो पछि सिद्राको फर्के भन्छ नि।
सिकारा
हामी यो चाहिँ लानुपर्छ, दाइलाई मनपर्ने रहेछ नि होइन?
हजुर, तपाईँले अघि पछि अघि भन्नुभएको थियो नि,
हजुर
अघि अघि पछि वाला भन्ने थियो नि अघिको भ्लग अगाडि त्यो राम्रो।
हजुर त्यो चाहिँ गरौँ
बजार।
ल। पानी ट्याङ्की बजार।
अलिक गन्ध हुन्छ, बढी
एउटा क्यामेरामा हामी छौँ, अर्को क्यामेरामा चाहिँ
यो ब्यागको आउँदैछ है, ब्याग
কাশি আজ থেকে বন্ধ।
यो ब्यागपट्टि आउँदैछ नि यस साइडबाट।
होइन, दुईपट्टि आउँदैछ।
ए अघि पछि
आउनु हेर्नु न।
কষ্ট পাচ্ছেন, সাঁই সাঁই করছে, ঘুমিয়ে থাকলে পাখির ছানার মতো আওয়াজ করে। এখন থেকেই কফ গলতে শুরু করবে।
ल
হ্যাঁ বন্ধু, মোম যেমন আগুনের স্পর্শে গলে জল হয়, তেমনি
हामी चाहिँ पानी ट्याङ्की बजारमा भ्लग गर्दैछौँ। लु भन्नु हौ सिनियर आशिष।
हजुर, एखोन टाका भन्दैछ, बङ्गला भाषामा बोलिँदैछ।
আপনার বুকে জমে থাকা সর্দি
यहाँ आएर चाहिँ हामी मल्टी भाषा मल्टी ल्याङ्ग्वेज पनि सुन्नु पाउँछौँ।
ल है,
হাজার হাজার টাকা ব্যয় করেছি, বড় বড় হসপিটাল শেষ করেছি, 10-20টা ইঞ্জেকশন নিয়েও ব্যথা এখনো ভালো হয়নি।
यो चाहिँ हाम्रो छिमेकी मुलुक।
কোটাল এলেই এবং আমাবস্যা পূর্ণিমা আসার আগেই ট্যাবলেট ইঞ্জেকশন নিতে হয়। তাকে বলছি, আচ্ছা একবার চিন্তা করে বলুন তো, ইঞ্জেকশন দিয়েও বাতের ব্যথা আপনি ভালো করতে পেরেছেন?
खै हाम्रो ख्यापुल्ला दाइ र हाम्रो सिनियर आशिष चाहिँ तपाईँ नाक छोप्दै हुनुहुन्छ, के भयो तपाईँलाई?
यहाँ अलिक बाक्लो बस्ती अनि अलिकति गन्धहरू हुन्छ यहाँ, मलाई त्यस्तो लाग्छ। अनि अलिकति पर माटीगढा, खुल्ला खुल्ला हिल साइडहरू त कतै त राम्रो छ, यहाँ चाहिँ अलिकति यस्तै छ। यो चस्माहरू चाहिँ अलिकति सस्तो हुन्छ है, 100-150 नि।
हो अब चाहिँ भ्लग बन्द गर्नु पर्ला जस्तो छ है।
हामी प्रवेश गरिसकेका छौँ।
हामी प्रवेश गरिसकेका छौँ।
यो बाटो
ल भन्नु।
हामी यहाँ ठ्याक्कै अहिले यो पोजिसन भनेको यता हामी यहीँबाट हामी होइन सिलगढीहरू जान सक्छौँ, नक्सलहरू हुँदै यता बागडोग्रा माटीगढाहरू हुँदै होइन, जति पनि तपाईँहरू टिस्टा पारी जान सक्नुहुन्छ। अनि यहाँबाट हामी बसहरूमा आएको छौँ भने यहाँ रोकियो, यहाँबाट तल चाहिँ अनि गलगलिया बतासीहरू भन्छ। अनि यता चाहिँ हामी पश्चिममा ठ्याक्कै यता पानीट्याङ्की अब हामी नेपाल पुग्छौँ।
ए उता टिस्टा चाहिँ यही बाटो माथि जाने रहेछ।
हजुर हजुर, यहाँबाट यता पुरै पूर्वको जाने।
ए ए ए यता चाहिँ
यता हामी बतासीहरू भन्छ, गलगलियाहरू भन्दो रहेछ हो। यो त मनै परेछ नि।
ए
यहीँसम्म मात्र हामी त आफ्नो काम मात्र गयो जस्तै क्या, आयो यहाँबाट गयो, यता तलसम्म त।
ए ए हामी अब फर्किँदैछौँ।
बजारहरू मध्येको
अब चाहिँ हामी यो बजारहरू घुमेर
छ, हाम्रो गाडी छ।
फर्किँदैछौँ।
अब हामी फर्किँदैछौँ। यहाँ अलिक सफा लाग्यो पसलहरू, नानीहरू गएर।
सफा लाग्यो यहाँ चाहिँ। यो हाम्रो साथीहरू। हामी उ त्यो ट्रेनको लिकमा पनि
माछा पोर्से।
अब यदि बोर्छ कि यदि बोर्नु लाइन के ल, यो ट्रेन आउने, दार्जिलिङको ट्रेन आउने लिक हो यो चाहिँ। हामी चाहिँ बोर्डरमा छौँ।
यस्तैबाट हौ फोटो नखिच्ने भने।
छोटो छोटो भिडियो बनाएको
तपाईँहरूको फोटो निकाल्नु
भने हामी
अब हामी भर्खर नजिकैको छिमेकी मुलुक भारतबाट घुमेर नेपाल प्रवेश गऱ्यौँ।
मुलुक काकरभिट्टा बजार है यो चाहिँ।
माथि जानु भने
फेरि महँगो हो नि कपडाहरूको लागि।
ल, हामी चाहिँ काकरभिट्टा बजारको गल्ली गल्लीमा छौँ। यतिखेर हाम्रो प्रफुल्ल दाजुको गाडीमा गएर घुमिराखेका छौँ।
जय मङ्गोल।
जय मङ्गोल।
देवेन्द्र दाई।
ल, अब चाहिँ
सीमा क्षेत्रको बजार अलिक महँगै छ है काकरभिट्टामा चाहिँ।
है, अनि अरू पनि बताइदिनुहोस्।
काकरभिट्टामा चाहिँ अनि हामी चाहिँ एकदमै यहाँहरूको यहाँ चाहिँ बढी जस्तो होटलहरू खालखालको होटलहरू छ है यहाँ चाहिँ।
रहेछ।
काली होटलहरू, हाम्रो शेर्पा, गुरुङ, श्रेष्ठ, तामाङ
यो पनि ठुलै बजार हो नि, होइन?
हजुर, यहाँ ठुलो छ नि काकरभिट्टाको त।
हामी चाहिँ अहिले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य हुनुहुन्छ नि देवेन्द्र साम्पाङ दाजुको घरमा चाहिँ जाँदैछौँ।
हजुर, पसल।
पसलमा। उहाँ चाहिँ काकरभिट्टामा बस्नुहुने रहेछ।
ए, हामी अर्को गल्लीमा आएछौँ नि त।
ए, तल्लोमा आइछ नि। ए, अब यहाँ तल जानु पऱ्यो नि हामी।
ल। लु, खानु न एकचोटि ल।
हामी चाहिँ स्पेसल चटपटी खाँदैछौँ।
चटपटी चाहिँ यो राम्रै बहिनीले बनाउनु भएको।